हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। प्रेरितको किताब 16 अध्यायको 25 पदमा यसो लेखिएको छ, मध्यराततिर पावल र सिलास प्रार्थना गर्दै भजन गाइरहेका थिए अनि त्यहाँका अरू बन्दीहरूले चाहिँ सुनिरहेका थिए। अकस्मात एउटा ठुलो भुइँचालो आयो र झ्यालखानाका सबै जगहरू हल्लिन थाले। तुरुन्तै त्यसका सबै ढोकाहरू खोलिए र सबै बन्दीहरूका बन्धनहरू पनि खोलिए। हालेलुया। जब मध्यरातमा, जब आधा रातमा पावल र सिलासले प्रार्थना गर्नु थाल्यो र परमेश्वरको भजन गाउनु थाल्यो नि, अकस्मातै त्यहाँनिर अलौकिक कुराले हस्तक्षेप गर्नु थाल्यो। जब हामी प्रार्थना गर्छौँ, जब हामी भजन गाउँछौँ, जब हामी हाम्रो हृदयलाई परमेश्वरतिर खोल्छौँ नि, त्यहाँनिर अभियसली परमेश्वरले काम गर्नुहुन्छ नै हुन्छ। तर यदि यहाँनिर तपाईँले यो वचनको पहिलो खण्डमा त्यहाँ तपाईँले हेर्नु हुँदा त्यहाँ तपाईँले एउटा शब्द पाउनुहुन्छ, आधा राततिर भनेको छ। आधा राततिर प्राय मानिसहरू के गर्छन्? मस्त सुतेका हुन्छन्। आजको वचनको शीर्षक छ, जब मानिसहरू मस्त निन्द्रामा सुतेका हुन्छन् तब आत्मिक संसारमा के के हलचल हुन्छ। याद गर्नुहोला, यो आत्मिक दुनियाँ कतिले यसलाई साँचो होइन, it's a myth भन्छन्, कतिले यसलाई भ्रम भन्छन्, तर यो आत्मिक दुनियाँ वास्तवमा पनि रियालिटी हो। किनकि परमेश्वर पनि स्वयं आत्मा हुनुहुन्छ, हामीहरू पनि आत्मा हो। यो देखिएको हरेक कुरा परमेश्वरले बनाउनु भयो, परमेश्वर आत्मा हुनुहुन्छ। यो देखिएको हरेक भौतिक कुरा जसलाई हामी छुन सक्छौँ, जसलाई हामी हेर्न सक्छौँ, देखिने हरेक कुरा कसले बनाउनु भयो? परमेश्वरले। परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा देखिन्छ। त्यसो भने देखिने हरेक कुरा नदेखिने परमेश्वरले बनाउनु भएको हो। त्यसो भए अलौकिक कुरा नि लौकिक कुरा भन्दा शक्तिशाली छ, अनि अलौकिक कुरा नि लौकिक कुरा भन्दा नै फेरि अनन्तको पनि छ। पृथ्वी देखिन्छ होइन, स्वर्ग देखिन्छ। पृथ्वीको पनि बाइबलले एउटा एक्सपायर डेट छ भन्छ, तर स्वर्ग नि अनन्तसम्म छ भन्छ। यो जिन्दगी देखिँदैन। अब केही महिनामा, केही दिनमा सायद म 40 पुग्छु होला, तर यो लु मेरो विश्वासले म 100 वर्ष जिउँछु होला, तर यो देखिने जिन्दगी भन्दा नि नदेखिने जिन्दगी नि अनन्त छ भन्छ। मान्छे जन्मिन्छ, मर्छ, धोका नखानुहोस् है। मान्छे जन्मिन्छन्, मर्छन्, तर अन्ली शरीरमा मर्छन्, स्पिरिटमा मर्दैनन्। स्पिरिटमा मान्छे मर्थ्यो भने त किन यीशु क्रुसमा आउनु पर्यो, किन स्वर्ग, किन नर्क भन्नु पर्यो? यो स्पिरिट जब हामी शरीरमा मर्छौँ, जब हाम्रो प्राण निस्किन्छ, जब हामी रियल हामी जब निस्किन्छौँ नि, अनि यो आत्माको चाहिँ दुईटा मात्रै छ गन्तव्य, कि हेभन हो कि हेल हो। अनि यीशुले भन्नुभयो, बाटो, सत्य, जीवन म मात्रै हो। यीशु ख्रीष्टलाई विश्वास गर्नेले मात्रै उद्धार पाउनेछ। त्यसो भने यो जीवन जुन देखिन्छ नि, अब हेर्नु यहाँ हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो आफ्नै ठुलो छोरी ग्रेसी 10 क्लास पुग्यो। प्रिय, मलाई अस्ति भर्खर जस्तो मात्रै लाग्छ, मैले 10 क्लासमा पास भएर हाम्रो डेडी पल्लो घरमा हुनुहुन्थ्यो, मैले बरन्डाबाट आएर डेडी म पास भयो भनेको, सायद डेडीले बिर्सिनु भयो होला। 2059 सालको मेरो एसएलसी, त्यो बेलामा एसएलसी भन्थ्यो, अहिले सी भन्छ। हेर्नुहोस् त, अहिले आफ्नै छोरी अब सी दिन्छ यो साल। यो देखिने जिन्दगी कति छोटो छ, तर जुन जिन्दगी यहाँ भित्र लुकेको छ नि, त्यो साँच्चै नै लामो छ। त्यही भएर आज म प्रत्येक विश्वासीलाई उत्साह दिन चाहन्छु, भौतिक कुराको लागि मात्र होइन, हामी आत्मिक थोकको लागि जिउनुपर्छ। त्यही भएर बाइबलमा भन्छ, माथिको कुरामा मन लगाऊ। हालेलुया। नेक्स्ट भर्स हेरौँ न, Book of Proverbs chapter 3 verse 24। Hitopadesha 3:24 यसो भनेको छ, जब तिमी ढल्किनेछौ तब तिमीलाई डर लाग्ने छैन। जब तिमी ढल्किनेछौ तिमीलाई मिठो निन्द्रा लाग्नेछ। परमेश्वरले किन रात बनाउनु भएको? ताकि रेस्ट गरोस् भनेर। तर तपाईँलाई थाहा छ, यो दुनियाँमा नि धेरै व्यक्तिहरूले नि सुत्नु सकेको छैन। They have money, they have name, they have fame, they have achieve everything in their life. उनीहरूले आफ्नो जिन्दगीमा नि हरेक कुरा प्राप्त गरेको छ। तर पनि कतिले नि निन्द्रा नलागेर नि स्लिपिङ ट्याब्लेट खान्छ भन्छ। किन? यहाँ के भन्छ? जब तिमी ढल्किनेछौ तिमीलाई डर लाग्ने छैन। अनिद्राको पछाडि, स्ट्रेसको पछाडि, एन्जाइटीको पछाडि डर जरा हुन्छ। तर यहाँ बाइबलले उहाँलाई विश्वास गर्नेलाई प्रतिज्ञा गरेको छ, जब तिमी ढल्किनेछौ तब तिमीलाई डर लाग्ने छैन। जब तिमी ढल्किनेछौ तिमीलाई मिठो निन्द्रा लाग्नेछ। हालेलुया। मलाई धेरै विश्वासीले फोन गर्नुहुन्छ, पास्टर बाउ निन्द्रा लाग्दैन, जिन्दगीमा धेरै समस्या छ भन्छन्। किनकि जब तपाईँ सुत्नुहुन्न नि, तपाईँ बढी टेन्सन गर्नुहुन्छ नि, अनि तपाईँलाई स्ट्रेस हुन्छ, एन्जाइटी हुन्छ र तपाईँको शरीरमा त्यसले नि असर गर्न सुरु गर्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ विश्वासी हुनुहुन्छ भने नि मिठो निद्रा तपाईँको भाग हो। आमेन भन्नुहोस् त। सायद कतिले मेरो कुरा बुझ्नु भएन होला। राति ओछ्यानमा ढल्केर निदाउनु पाउनु पनि आशिष हो। साँच्चै पो त। एक दिन अनिदो हुनुहोस् त, 2 दिन गाह्रो पर्छ, मजाले सुत्नुहोस् त, भोलि माइन्ड, सोल, बडी पुरै फ्रेस भएको हुन्छ। हालेलुया। मलाई किरण पनि मनपर्छ, जहाँ ढल्कियो बढी से बढी 30 सेकेन्ड त हो। हालेलुया, आमेन। ओके, संसारको मान्छेहरूलाई मध्यराततिर धेरै डर हुन्छन्, किनकि दिनभरि काम गरे तापनि, नाम भए तापनि, दाम भए तापनि, कमाए तापनि, सबै एचिभ गरे तापनि जब सुत्नु जान्छ नि निन्द्रा आउँदैन भन्छन्। तर विश्वासलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, हामीलाई नि रातको समयमा पनि ढुक्कै हुनेछ। मतलब नि डरको आत्माले अब काम गर्ने छैन। डर तपाईँदेखि डराएर भाग्छ, किनकि तपाईँभित्र डरको आत्मा छैन, पवित्र आत्मा हुनुहुन्छ। को कोले बुझ्नु भयो हात हलाउनुहोस् त। तपाईँले मेरो वचन बुझ्दै हुनुहुन्छ? को कोले अनुभव गर्नुभएको छ जिन्दगीमा कुनै बेला सुत्नु जानुहुन्छ, रातभर निन्द्रा आउँदैन, कुरा खेलेको खेलेकै खेले खेलेकै भोलि बिहान टाउको हेडाक भएको हुन्छ, दिमाग खराब भएको हुन्छ, केही गर्ने शक्ति हुँदैन। किन? किनकि डेभिलले चाहन्छ कि तपाईँलाई नि मध्यराततिर एट्याक गरेको। डेभिलले चाहन्छ तपाईँलाई नि निन्द्रा नआएको। डेभिलले चाहन्छ तपाईँलाई नि त्रासमा बाँचेको। तर परमेश्वर चाहनु हुन्छ, मेरो छोरा मेरो छोरी त डरमा होइन, विश्वासमा बाँच। म त एउटा वचन खेलाउँदै सुत्छु, अर्को पनि वचन छ, दाउदले भन्छन् जब म ढल्किन्छु मस्त निदाइहाल्छु। यदि कतिले अझै पनि सुत्नुको लागि स्ट्रगल गर्दै हुनुहुन्छ होला, स्लिपिङ पिल, स्लिपिङ ट्याब्लेट खाँदै हुनुहुन्छ होला, अब वचन खान सुरु गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, कुरा नखेलाउनुहोस्, म वचन खेलाउनुहोस्। प्रभु लेखिएको छ, जब म ढल्किन्छु मस्त निदाउनेछु, जब म ढल्किन्छु मस्त निदाउनेछु। यो संसारमा नि सुन्नुहोस्, तपाईँलाई धेरै पिल्स दिएको होला, तर तपाईँलाई सबभन्दा चाहिएको चाहिँ नि गोस्पिल हो, गोस्पल हो। हालेलुया। गोस्पल चाहिँ नि गडको पिल हो। हालेलुया। परमेश्वरले दिनुभएको पिल चाहिँ नि गोस्पल हो क्या। हालेलुया, हालेलुया। त्यो सुसमाचार खालि नि मरेपछि स्वर्ग मात्र होइन, सुसमाचार खालि नि मरेपछि स्वर्ग मात्र होइन, सुसमाचार खालि नि मरेपछि स्वर्ग मात्र होइन, सुसमाचार नि जिउँदो हुँदै स्वर्ग हो, जिउँदो हुँदै। हालेलुया। तपाईँको एभ्री स्ट्रगलबाट, तपाईँको एभ्री कष्टबाट, तपाईँको एभ्री समस्याबाट, तपाईँको एभ्री अभावबाट नि सुसमाचारले तपाईँलाई नि निकाल्न सक्छ। तर हामीले सुसमाचारले सानो पार्छौँ क्या, भाइ मरेपछि स्वर्ग त्यति मात्र होइन, अनि मरेपछि स्वर्ग, अनि बाँच्दा त के, बाँच्दा पनि स्वर्ग, स्वर्गको अनुभव। आमेन भन्नुहोस् त। त्यही भएर बाइबल यसो भन्छ, तँ शिर होस्, तँ टुप्पोमा छेस्, तँ कहिले फेदमा पर्ने छैनस्। हालेलुया।
धेरैपल्ट विश्वासीले हामी को हौँ चिन्दैनौँ र हामी मुखले जे पाइ त्यही बोल्छौँ। हामी चिन्नुपर्छ हामी को हो। हामी टुप्पोमा छौँ, हामी शिर हौँ, हामी कहिले फेदमा पर्दैनौँ। हामी जहाँ जान्छौँ, जे छुन्छौँ, जे गर्छौँ, त्यो कुरामा फर्स्ट आउँछौँ। हालेलुया। मलाई यता हेर्नुहोस् त, तपाईँलाई अविश्वास गर्नुको लागि यो संसारमा अलरेडी धेरै मान्छेहरू छ जसले तपाईँमा कहिले विश्वासै गर्दैन। तर तपाईँले त आफूमा विश्वास गर्नुपर्छ। तपाईँले आफूले आफूलाई भन्नुपर्छ, मेरो भविष्य उज्जवल छ किनकि म ख्रिस्टमा छु। म लामो बाँच्छु किनकि म ख्रिस्टमा छु। म शिर हो किनकि म ख्रिस्टमा छु। म टुप्पोमा छु किनकि म ख्रिस्टमा छु। प्रभुले यसो भन्नुभएको छ वचनमा, तँ शिर होस्, पुच्छर होइनस्। तँ टुप्पोमा छेस्, फेदमा पर्ने छैनस्। अब यो त्यतिकै हुन्छ? अब मैले यहाँ हप्तामा आएर 1 मिनट भन्थेँ, अब घरमा गएर तपाईँको कुरै त्यस्तै हुन्छ, पुच्छर यस्तो कुरा हुन्छ, फेरि गयो, हेर न, हेर, हेर, यसो बुढालाई हेर, हेर न, छोरा हेरौँ, आर्थिक हेरौँ, सबै कुरा बदलिनुभन्दा अगाडि विश्वास बदलिनुपर्छ। अनि विश्वास बदलेको बाद पनि मुखको बोली बदलिनुपर्छ। एउटा स्त्रीलाई मन पर्यो भने त्यत्तिकै ऊ तपाईँसँग विवाह गर्छ? तपाईँले आफ्नो रूपरङ बदलिनु पर्दैन। मेरो श्रीमतीसँग मैले उसलाई देखेपछि म रिक्की, त्यो बेलामा रिक्की मार्टिन बार्ने फेसन थियो, यस्तोमा छेडेको, यस्तोमा छेडेको, त्यतिकै गएर पट्याएर बिहा गरेको मैले। कुण्ड सुनो सबै मैले फ्याँकिदिएँ, कपाल पनि तोरीको तेलमा स्वाट्टै कोरेर गएँ। त्यो मुर्कुटा मुर्कुटाको भेषहरू त्यो बेलामा निकै चल्थ्यो, सबभन्दा स्मार्ट सर्ट लगाएर गएँ, व्यवहार चेन्ज गरेँ, बोली चेन्ज गरेँ। त्यही त हो यो आत्मिक दुनियाँमा पनि। तपाईँको परिस्थिति बदलिनुभन्दा अगाडि तपाईँले विश्वासलाई बदल्नुहोस्, त्यहाँदेखि तपाईँको बोलीलाई बदल्नुहोस्, अनि परमेश्वरमा विश्वास गर्नुहोस्। अस्तिको हप्ता जब हामी बिर्तामोडदेखि आयौँ, निमालाई हामीले त्यहाँ छोड्यौँ, अनि जोयल म किरण आयो, अनि जोयल र किरण घर जानुभयो। अनि म सधैँ सिधै घर पसेर पानी मागेर खान्थेँ, तर त्यो बेला म उभिन पनि सकिनँ। यात्रा धेरै भएको कारणले बाटो खत्तम छ, कहिलेकाहीँ गाह्रो पर्छ। अनि त्यो घरको त्यो भर्याङको पेटीमा बसे मण्डली परिवार, उभिन सकेको छैन, त्यो लड्ला जस्तो भएको छ। अब माथि आकाशमा हेरेँ, ताराहरू एक दुईवटा लागिरहेको थियो, धेरै रात परेको थिएन। यस्तो हेरेँ, यति मात्रै भने, लर्ड I trust you भने, प्रभु म तपाईँलाई भरोसा गर्छु भने, आकाशमा मेरो आँखादेखि आँसु आयो। परमेश्वरलाई आँखाले देखिँदैन, तर परमेश्वरलाई विश्वासले देखिन्छ र परमेश्वरले लेख्नुभएको वचनद्वारा देखिन्छ। मैले उहाँलाई यही भने, प्रभु I trust you, म तपाईँलाई प्रभु भरोसा गर्छु। आज म गलेको छु प्रभु, तर म विश्वास गर्छु जब फेरि त्यो दिन आउँछ, फेरि फेरि तपाईँले मलाई तागत दिनुहुनेछ, म गएर आउँछु। हालेलुया। परमेश्वरले तपाईँलाई कनानको लागि आशिष दिनुभएको छ भने तपाईँले नि बिचमै गिभ अप गर्नु हुँदैन, सक्दिनँ भन्नु हुँदैन। तपाईँ हिँडिराख्नुपर्छ, तपाईँ हिँडी चाहिँ राख्नुपर्छ। आमिन भन्नुहोस् त। हालेलुया। ओके, नेक्स्ट भर्स, मत्तीको किताब 13 अध्यायको 24, 25, 26, एनसिबी भर्जनबाट म लिइरहेको छु। येशूले तिनीहरूलाई भन्नुभयो, अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य त्यो मानिस जस्तो हो जसले आफ्नो खेतबारीमा असल बिउ छर्यो। भन्नुहोस् त, असल बिउ छर्यो। भन्नुहोस् त, असल बिउ छर्यो कि खराब बिउ छर्यो? बिउ के हो? वचन हो। बिउ के हो? परमेश्वरको वचन हो। अब ध्यान दिएर सुन्नुहोस्। अब मैले अहिले असल बिउ छर्दैछु, तर एउटा शत्रु छ, ऊ दियाबलस हो, दुष्ट हो, शैतान भन्नुहोस्, लुसिफर भन्नुहोस्, जे पनि तपाईँले बुझ्नुहुन्छ, विनाशको त्यो जे एन्टी, त्यो कुरा एउटै हो, डेभिल। स्वर्गको राज्य त्यो मानिस जस्तो हो जसले आफ्नो खेतबारीमा असल बिउ छर्यो। सुन्नुहोस् है, अहिले म तपाईँलाई बिउ छर्दैछु, याद गर्नुहोला। Next verse. तर सबै सुतिरहेको बेला उसको शत्रु आयो। जब तपाईँ सुत्नुहुन्छ, याद गर्नुहोस्, धेरैपल्ट डेभिलको डिमोनिक एक्टिभिटिज नि सुतेको बेला हुन्छ, मध्यरातमा हुन्छ, डार्कनेसमा हुन्छ, अन्धकारमा हुन्छ। तर सबै सुतिरहेको बेला, तर तपाईँ सुतिरहेको बेला शत्रु आयो। शत्रु केमा आउँछ? अब तपाईँको ड्रिममा आउँछ। अब अब त्यो तपाईँको सपनामा आउँछ र अकस्मातै तपाईँको सपनामा उसले त्यो कस्तो कस्तो सपना हालिदिन्छ र जब तपाईँ बिउजिनुहुन्छ, जब तपाईँ झस्किनुहुन्छ नि, तपाईँलाई डर लागे जस्तो हुन्छ र तपाईँले मुखदेखि जे पाइ त्यही बोली पठाउनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँले सपनामा घिनलाग्दो कुरा देख्नुहुन्छ, मृत्यु देख्नुहुन्छ, त्यो तपाईँलाई त्यो गाह्रो हुन्छ नि, तपाईँले गर्ने पहिलो काम चाहिँ नि जस्ट रिब्युक the devil. यीशुको नाममा शैतान तँबाट आएको यो ड्रिमलाई म रिसिभ गर्दिनँ, यसलाई म रिजेक्ट गर्छु यीशुको नाममा। र यो सपना मेरो जीवनमा र कसको लागि देख्नुभयो त्यो व्यक्तिको जीवनमा पुरा हुने छैन यीशुको नाममा। जस्ट यति भन्नुभयो नि, अब किप क्वाइट, चुप लाग्नुहोस्, don't spread, अरूलाई भन्दै नहिँड्नुहोस्। सुतेको बेलामा मैले कस्तो कस्तो सपना देख्छु, मानिस हो सपना आउँछ, कतिवटा सपना आफ्नै प्राणले आउँछन्, कतिवटा सपना गडले दिनुहुन्छ, कतिवटा सपना डेभिलले पनि हालिदिन्छ। तर जब त्यस्तो त्यो घिनलाग्दो सपनाहरू आउँछ नि, म उठ्ने बित्तिकै त्यसलाई यीशुको नाममा रिफ्युज गर्छु, सक्यो। किनकि म बिलिभ गर्छु, म बिलिभ गर्छु प्रभुको वचनमा, किनकि लेखिएको छ तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको वरिपरि कुनै विपत्ति आउने छैन। हालेलुया। सुत्नुभयो सपनामा छोराको के भएको देख्नुभयो, के गरेर नआत्तिने, नरुने, ला भनेर शङ्ख नबजाउने, नफुक्ने, स्प्रेड नगर्ने, होल एरियामा होल बस्तीलाई खबर नगर्ने, होल चर्चलाई पनि खबर नगर्दा हुन्छ धेरैपल्ट। जस उठ्ने, यीशुको नाममा मेरो छोराको विरुद्धमा शैतान तैँले बनेको योजनालाई म अहिले नै रद्द गर्छु र तेरो योजना होइन, परमेश्वरको पुत्र यीशुको योजना यसको जीवनमा घोषणा गर्छु। र अझै तपाईँलाई चित्त बुझेन भने यीशुको रगतले कभर गरिदिनुहोस् शरीर प्राण आत्मामा, किनकि जब यीशुको रगत त्यो ढोकाको चौकटमा लायो नि, मृत्युको आत्मा प्रवेश गर्न पाएन। यो संसारमा नि सबभन्दा ठुलो कभरिङ नि यीशुको रगत हो। यो दुनियाँमा सबैभन्दा ठुलो पावरफुल कभरिङ नि, सुरक्षा नि यीशुको रगत हो। र यदि तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने बरु यसो भन्नुहोस्, पवित्र आत्मा मलाई हेल्प गर्नुहोस् भन्नु, अनि छोराको लागि प्रार्थना गर्नुलाई भाषा दिनुहोस् भन्नुहोस्। अनि अनएक्सपेक्टेडली अचानक अर्कै अन्य भाषा आउँछ। त्यहाँदेखि तपाईँको काम सकियो नि, तपाईँको काम सकियो होइन, अब तपाईँले गर्नुपर्ने सकियो नि। त्यसो भए अब के गर्नुहोस्, अब तपाईँले गर्नुपर्ने काम गरेको बादमा उहाँमा विश्वास गर्नुहोस्। That's it. Hallelujah. खुट्टा काटेको देख्यो, त्यस्तै हुन्छ भनेर नबोलिराख्नुहोस्। तर डेभिलले चाहन्छ सुतेको बेला मध्यरातमा अमिलो पारिदिन्छ। श्रीमान श्रीमती माया पिरतीमै बासेको हुन्छन्, अचानक सपनामा श्रीमानले अर्को ल्याएको देखाइदिन्छ। अनि त्यो सुतिरहेको श्रीमानलाई किच्याउनु मनपर्छ। अब उसले, अब तपाईँ सपना देख्ने तपाईँ कुटे खाने हो होइन नि त। हालेलुया। उसको बसमा हुन्थ्यो भने त नि तपाईँलाई उसले दिल्ली सपनामा अस्ट्रेलिया घुमाइदिन्थ्यो होला। उसको बसको कुरै होइन त्यो। हालेलुया। त्यसो भए यीशुको नाममा मेरो वैवाहिक सम्बन्धमा यीशुको रगत लाउँदछु। शैतान तैँले बनाएको एभ्री प्लानिङलाई म यही बेला यीशुको नाममा रद्द गर्दछु र मेरो र मेरो पतिको, मेरो र मेरो पत्नीको वैवाहिक सम्बन्धमा परमेश्वरको योजना पुरा गर्दछु, यीशुको नाममा खोल्दछु। सक्यो, that's it. Hallelujah. तर हामीलाई चर्चमा माइकमा बोल्नु नपाएको पिर छ। हालेलुया। चर्चमा माइक नपाएको पिर छ, अनि सपना त सुनाएको सुनाएको यस्तो पो देख्यो, यस्तो पो देख्यो, यस्तो पो देख्यो, अब यस्तो पो देख्यो भन्दा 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 नि जे बोल्छ नि एक टाइममा गएर त्यो कुरा आफूलाई विश्वास आउँछ। रियल्ली हो, रियल्ली हो है। त्यही भएर जे पाइ त्यो नबोल्नुहोस्। हालेलुया। नेक्स्ट भर्स, ए ल नेक्स्ट, होइन त्यही। जब गहुँ उम्रियो, बाला लाग्यो, तब सामा पनि देखा पर्यो। गहुँको बिच बिचमा सामा छरेर गयो। सपनामा आउँछ नि क्या त्यो इभिल स्पिरिटको शक्तिहरू क्या। अब यहाँ मैले गहुँ रोपिरहेको छु, उसले सामा हालिदिन्छन्। अनि तपाईँले सामालाई बढी बोल्नु सुरु गर्नुहुन्छ। सामा नबोल्नुहोस्, गहुँलाई बोल्नुहोस्, मेरो उन्नति हुनेछ भन्नुहोस्, मेरो प्रगति हुनेछ भन्नुहोस्, म राज्य गर्नेछु। हालेलुया। ओ मलाई परमेश्वरले निगाह गर्नुहुनेछ, ओ मलाई मानिसहरूले निगाह गर्नेछ। हालेलुया। आमीन भन्नुहोस् न। नेक्स्ट भर्स हेरौँ न, नेक्स्ट भर्स अयुब 33:15 पद, राम्रो वचन छ है, सरल नेपाली मैले चलाएको छु। राति मानिसहरू जब गहिरो निन्द्रामा परेका हुन्छन्, जब मस्त सुतेका हुन्छन्, परमेश्वर पनि सपनामा दर्शनद्वारा बोल्नु सुरु गर्नुहुन्छ। आमीन भन्नुहोस् त। परमेश्वर पनि बोल्नुहुन्छ सपनाद्वारा, दर्शनद्वारा, तर त्यही छ स्पिरिचुअल ल। धेरैपल्ट उहाँबाट आएको सपनाहरू, धेरैपल्ट उहाँबाट आएको दर्शनहरू नि अरूलाई सुन्नुको लागि तपाईँ नि बेसी नहौसिनुहोस्। को कोले बुझ्नुभयो? ताली बजाइदिनुहोस्। जब तपाईँलाई परमेश्वरले सपनामा बात गर्नुहुन्छ, जब when God speaks, जब परमेश्वर बोल्नुहुन्छ इन the dreams, sometimes भिजनमा बोल्नुहुन्छ नि, किप क्वाइट। एउटा स्पिरिचुअल ल हो, सबैलाई सुनाउँदै नहिँड्नुहोस्। बिहाको भोज खुवाउनु आँटेको होइन, प्रकाश छ, त्यहाँ डिप रेभुलेसन छ। परमेश्वरले तपाईँको जीवनमा केही कुरा गर्नु चाहँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा बनाउनु आँट्नु भएको महल ठडिनु अगाडि नभत्काउनुहोस्। थाहा छैन को कोले बुझ्दैन, मैले डिप कुरा भने। परमेश्वरले तपाईँको जीवनमा बनाउनु आँट्नु भएको महल ठडिनुभन्दा अगाडि नभत्काउनुहोस्। मैले मेरो जीवनमा मेरो खातिर 3वटा दर्शन देखेको थिएँ। जब पुरा भए तब मैले पहिलोपल्ट हाम्रो उहाँको सङ्गतिमा मात्र भने। 8 देखि 9 साल चुप्प लगाएर राखेँ मैले। योसेफले दर्शन नसुनाएको थियो भने नेक्स्ट भर्स हेरौँ न हामी, लुका 1:36 सरल नेपाली लेखेको छु फेरि पनि। फेरि सुन, अब तिम्रो नातेदार एलिसिबा पनि छोरा पाउने भएका छिन्। हालेलुया। तिनी बुढी भइसकेकी भए पनि अहिले तिनको कोखमा 6 महिनाको बालक छ। तिनका त छोरा छोरी नै हुँदैन भनिएको थियो। तिनका त छोरा छोरी नै हुँदैन भनिएको थियो। तपाईँको त श्रीमान कहिले मान्छे हुँदैन भनेको होला, तपाईँको त घर कहिले हुँदैन भनेको होला, तपाईँको त धनी पूर्जामा नाम कहिले आफ्नो आउँदैन भनेको होला, तपाईँको त भिसै लाग्दैन भनेको होला, तपाईँको परिवार त प्रभुमा आउँदै आउँदैन भनेको होला। नेक्स्ट भर्स। तर हेर, परमेश्वरले गर्नु नसक्ने कुरा केही छैन। हालेलुया। आमेन भन्नुहोस् त। को कोले बुझ्नुभयो? एलिसिबालाई मान्छेले के भनेको थियो अरे? यिनको बच्चा हुन सक्दैन। तर यहाँ के भन्छ बाइबलले? तर हेर, परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन। तपाईँको आफन्तले भनेको कुरा तेरो घर कहिले पनि हुँदैन। परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन। आफन्तले भनेको होला तेरो जिन्दगी यही भाडाकै कोठामा बित्नेछ। परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन। आमेन भन्नुहोस् त। धेरै मान्छेले भनेको कुरा तेरो श्रीमान यत्तिकै मर्छ, विश्वास गरिराख्नुहोस्। परमेश्वरले कस्ता कस्ता मान्छेलाई छुनुभयो, परमेश्वरले कस्ता कस्ता मान्छेलाई बनाउनु भयो। तपाईँको श्रीमान कुन खेतको मुला हो? को को बुझ्नुभयो? कुन खेतको मूली हो तपाईँको श्रीमान? म त भयो भने तपाईँको श्रीमान हुँदैन। परमेश्वरले गर्नु नसक्ने केही कुरा छैन। हालेलुया। परमेश्वरले मोसालाई छुनुभयो, हत्यारालाई, चेन्ज भएन। दाउदलाई छुनुभयो, राजा भएन। योसेफलाई छुनुभयो, शासक भएन। साउललाई छुनुभयो, पावल भएन। पत्रुसलाई छुनुभयो, प्रेरित भएन। मलाई छुनुभयो होइन। परमेश्वरले सोनिया छोरी तिम्रो जीवनमा गर्नु नसक्ने कुरा केही पनि छैन। म थाहा छैन म कोसँग बोल्दैछु, तर यो वचन तपाईँको लागि म बोल्न चाहन्छु। नाम चाहिँ लिन चाहन्न। तपाईँले यसलाई बाई स्पिरिट विथ फेथ ग्रहण गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा गर्नु नसक्ने कुरा केही पनि छैन। गर्नुहुन्छ, गर्नु हुँदैछ, गर्नु हुँदैछ।
निमाको सन्तान आउला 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 भन्दा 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 आतेर भयो, राफा ठाखा राबा सेके गरेर भयो। 9 महिनामा आउँछ नि, आइसक्यो, हातमा आइसक्यो। अब केही हप्तामा यहीँ आउँछ बालरोपण गर्नलाई। हालेलुया, हालेलुया। त्यो परमेश्वरले गर्नु कुरा केही पनि छैन। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, रेज your faith. तपाईँको विश्वासलाई माथि तान्नुहोस्, तपाईँको विश्वासलाई माथि तान्नुहोस्। परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन। म त विश्वास गर्छु, म त विश्वास गर्छु। I believe, I believe, I believe, I believe, I believe. म एउटा कुरामा हेर्छु क्या, अब्राहमको पनि पत्नीले बुढीमै बच्चा पायो, अब्राहम यो एलिसिबाले पनि बुढेसकालमै बच्चा पायो। तरुणीमा पाएको भन्ने प्रभुको के महिमा हुन्थ्यो र? जहाँ संसारले सक्यो भन्छ नि, त्यहाँ स्वर्गले पख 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 म आउँदैछु भन्छ। हालेलुया। जहाँ संसारले गिभ अप गर्छ नि, त्यहाँ स्वर्गले नि स्ट्यान्ड अप भन्नुहुन्छ। हालेलुया। जहाँ संसारले ढोका बन्द गर्छ नि, त्यहाँ स्वर्गले ढोका नि खुल्ला गर्छ। परमेश्वरले तपाईँको जीवनमा गर्नु नसक्ने केही पनि कुरै छैन। हालेलुया। ल अब हेर्नुहोस् है, अन्तिम मजा आयो। हामी यहाँनिर एन्जलले स्वर्गदूतले आएर के भन्यो? परमेश्वरले नसक्ने कुरा केही पनि छैन। तर अब हेर्नुहोस् है, यहाँनिर त्यो चाहिँ स्वर्गको पाठ थियो, तर यहाँनिर अब मरियमको पनि केही भाग छ है। तब मरियमले भनिन् हुन्छ। हामी भन्नुहोस् त, के हो हुन्छ भनेको? के हो हवस् भनेको? आमेन भनेको, म विश्वास गर्छु भनेको। भन्नुहोस् त म विश्वास गर्छु, भन्नुहोस् त म विश्वास गर्छु, भन्नुहोस् त म विश्वास गर्छु। त्यही भएर यहाँ के भन्नु, स्वर्गदूतले आएर परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन। My Jesus. मरियमले भनेन, हो हवस् हुन्छ, म प्रभु परमेश्वरको दासी हो, तपाईँले जे भन्नुभएको छ त्यो मलाई पुगोस्। हालेलुया, आमेन भन्नुहोस् त। हालेलुया। तपाईँले जे भन्नुभएको छ, यहाँ त लेखेको छैन, मैले बुझाइदिएको, तर त्यही कुरा हो। यो चाहिँ बोनी तामाङ भर्जन हो। तपाईँले जे जे भन्नुभएको छ त्यही त्यही कुरा मलाई हुन आओस् भनेको। आमेन भन्नुहोस् न। हालेलुया, हालेलुया। तर मलाई मनपर्छ क्या, मरियम भन्ने स्त्रीले नि जब यो दर्शन पाए नि, यीशु ख्रीष्ट उसको कोखमा आउँदै हुनुहुन्छ भन्ने दर्शन पाए नि, योसेफले जस्तै नि अरूलाई बताउनमा हतार गरेन। स्वर्गदूतले सिर्फ भनेको थियो, गएर तिम्रो दिदी एलिसिबालाई भेट भनेको थियो। ऊ अन्ली एलिसिबालाई भेट्नु गयो। धेरैपल्ट परमेश्वरले पनि सपनामा नि बिउ दिनुहुन्छ, दर्शनमा पनि बिउ दिनुहुन्छ। नहतारिनुहोस्, किप इनसाइड। जबसम्म त्यो नरिवलको रुख हुँदैन नि, तबसम्म नि नसारी बस्नु भन्छ। एउटा खोर्सानीको बिउ तपाईँले सारेको सारेको गर्नुहोस् त, मर्छ नि। एक ठाउँमा खन्नुहोस्, राख्नुहोस्, बरु मल हाल्नुहोस्। जब सपनामा, जब दर्शनमा परमप्रभु बोल्नु सुरु गर्नुहुन्छ, इभन कसैको लागि त अगमबाणीमा बोल्नु सुरु गर्नुहुन्छ होला। मेरो लागि चाहिँ कसैले पनि अगमबाणी मलाई गरेको त्यति याद छैन, तर मसँग परमेश्वर सपनामा 3 पल्ट बोल्नुभयो। मैले यहाँ राखेँ, इनसाइड राखेँ, इनसाइड राखेँ। धेरै होसिनु हुँदैन। अभियसली मेरो श्रीमतीलाई भने होला, भने, किनकि श्रीमान श्रीमती बाइबल एउटै शरीर भनेको छ। No, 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 हुँदैन। हालेलुया, हुँदैन। बाइबलले भन्छ कुनै कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ भन्छ। हालेलुया। र अन्तिममा एउटा यो बोनस टिप्स हो। कहिले कहिले राति अचानक निन्द्रा को कसको खुलेको छ? राति को कोले कहिलेकाहीँ निन्द्रामा झट्टै बिउजिनु भएको छ, अनि त्यो बेलामा तपाईँलाई अचानकै भित्रबाट प्रभुको आत्माले प्रार्थना गर, प्रार्थना गर भने जस्तो तपाईँ भएको छैन? एभ्री सधैँ चाहिँ हुँदैन फेरि, तर कोही कोही बेला झट्टै निन्द्रादेखि बिउजेर प्रार्थना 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 हुन्छ कि हुँदैन? मध्यरातमा मध्यरातमा सिलास र पावलले प्रार्थना गर्यो भन्छ, स्वर्गले हस्तक्षेप गर्यो भन्छ। धेरैपल्ट परमेश्वरले पनि मध्यरातमा नि बिउ दिनुभएको। Let's pray. सबै सुतिरहेको छ, तँ प्रार्थना गर। आमेन भन्नुहोस् त। Everyone is sleeping, सबैजना सुतिरहेकै छ। इभन तपाईँको घरको सबै सुतिरहेको छ, तपाईँको निन्द्रा किन बिउज्यो? र बिउजिने बित्तिकै तपाईँलाई फेरि किन प्रार्थना गर भन्न भन्नुभयो त? हिजो त भन्नुभएको थिएन त। भने त्यो निन्द्रा सायद तपाईँलाई उहाँले नै खोलिदिनु भएको। प्रार्थना गर, प्रार्थना गर। तेरो जीवनमा, तेरो परिवारमा, तेरो मण्डलीमा, तेरो आर्थिकमा, तेरो वैवाहिक सम्बन्धमा, तेरो आत्मिक जीवनमा म केही हलचल, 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 हलचल हेर्दैछु। हालेलुया। परमेश्वर तपाईँको आत्मिक जीवनमा, परमेश्वर तपाईँको आर्थिक जीवनमा नि हलचल ल्याउनु हुनेछ। प्लिज, बाइबलले भन्छन् पवित्र आत्माद्वारा डोर्याइएकाहरू उहाँको सन्तान हुन्छन्। सधैँ होइन होला, तर कहिले कहिले तपाईँले यो अनुभव गर्नुभयो भने, प्रार्थना गर गर भन्नुभयो भने तन्नाले मुख छोपेर फेरि नसुत्नुहोस्। You will miss the point, miss the mark. तपाईँले त्यो मार्कलाई मिस गर्नुहुनेछ। खालि मलाई प्रभुको आत्माले प्रार्थना गर, प्रार्थना गर, प्रार्थना, प्रे, प्रे, हालेलुया। खालि प्रे, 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 खालि प्रार्थना, प्रार्थना। धेरैपल्ट क्रिस्चियनले नि प्रार्थनाको शक्तिलाई मिनिमाइज गरिदिन्छ क्या। ए, प्रार्थना गरेर के हुन्छ र भन्छ। प्रार्थना गरेर मात्रै सबै कुरा हुन्छ।